एकजना कैदीबन्दीले आफूले सिकेको सिप अरू कैदीबन्दीलाई सिकाएपछि अहिले कैदीबन्दीहरूले मुडा बनाउन थालेका छन्। ती मुडाहरू बिक्री गरेर आय स्रोतको भरपर्दो माध्यम बनाएका छन्। आफ्नै लगानीमा बाँस, निगालो, आवश्यक साइजको प्लास्टिकको रस्सी, सरिया तथा साइकलको टायर जस्ता विभिन्न सामग्रीहरू प्रयोग गरी दैनिक 1 देखि 2 सम्म मुडा बनाएर कैदीहरूले बिक्री गरेका छन्। खाली समयलाई सदुपयोग गरेर कैदीबन्दीहरूले समयको सदुपयोग गरेका हुन्। जिल्ला कारागारमा रहेका बन्दीहरू आफै कच्चा सामग्रीहरू खरिद गर्छन्।
अब योभन्दा अगाडि हामी त्यत्तिकै खाली थियो होइन, कुनै टाइम पास गर्ने कुनै माध्यम थिएन। र आजभोलि यो मुढा बुन्न सिकेर चाहिँ अलिअलि आफूलाई खर्च पानी र यताउति पनि भइरहेछ, टाइम पास पनि राम्रोसँग चलिरहेछ। अलि योभन्दा बाँकी अरू कुनै सिपमूलक कार्यक्रमहरू सिक्न पाए अझ राम्रो हुन्थ्यो।
ठुलो यो टेबलको यो मुढा बनाउनु छ भने 2-3 दिन लाग्छ छिल्का छिल्न। सानो मुढाको एक दिनमा पनि छिल्न सक्छ मुढा।
ठुलो मुढा कति लिनुहुन्छ?
त्यही त अब 2-3 दिन लाग्छ छिल्न पुरा मुढा, 200 छिल्का चाहिन्छ नि त्यसमा त।
200 चाहिन्छ है।
सानो मुढामा त 110 भए पनि भ्याउँछ, एक दिनमा छिलिहाल्छ।
निर्माण गरिएका मुडाको मूल्य 500 देखि 1000 सम्म तोकिएको छ। हेर्दा आकर्षक र बलियो मुडाको परिश्रम र लागत अनुसारको बजार मूल्य नपाउँदा भने खिन्न छन् कैदीबन्दी।
यस तालिम सञ्चालन गरिसकेपछि हामीलाई अहिले जेल जीवन काट्न सहज भएको छ र आय स्रोत पनि बढेको छ र खास समस्या के छ भने यसको बजारको मार्केटिङ नभएको अवस्थाले हामी अहिले पीडित भएका छौँ।
कारागारमा रहेको 48 जना कैदीबन्दी मध्ये 10 देखि 12 को हाराहारीले दिनहुँ मुडा बनाउने गर्छन्। यद्यपि कैदीहरूलाई राज्यले हेर्ने दृष्टिकोण राम्रो नभएको आरोप उनीहरूको छ। सुधार गृहमा रहेका कैदीबन्दीहरूलाई सरकार र सरकारवालाहरूले विभिन्न किसिमका सिप सिकाउनुको साटो वास्ता नगरेको उनीहरूको गुनासो छ।
खुला कारागार भन्ने, कैदी सुधार गृह भन्ने, यहाँ बिगाड गृह बनाएर राख्ने भनेपछि त्यो कसरी हुन्छ त? अब त्यो बाहिरबाट चाहिँ त्यो भित्र जुन गर्नुपर्ने कुरा हो, सहज गराउने तरिका, त्यो तरिका भित्र भइरहेको स्थिति छैन।
म एउटा अपाङ्ग हो, म जस्ता अन्य पनि होलान्, सायद कमै होलान्, धेरै पनि होलान्। उहाँलाई पनि एउटा के भन्छ, ल मैले भनेको कुराहरू थियो यसरी भयो। 3.5 वर्ष मैले एउटा बैशाखी पाएन भने अब यो राज्यबाट मैले अरू के नै पाउन सक्छु? 700 ग्राम 45 रुपियाँ त पाइन्छ, यो चाहे अपाङ्ग हो चाहे सपाङ्ग हो, सरोकार भएन।
कारागारका जेलर चक्रबहादुर भण्डारीले कैदीबन्दीहरूलाई विभिन्न सिपमूलक तालिमको अवसर प्रदान गर्न र बजार व्यवस्थापन गर्न सम्बन्धित निकायसँग पहल गरिरहेको बताए।
यो हाम्रो मुढा सम्बन्धी तालिमको साथसाथै यो धागा टोपी या अन्य अन्य के गर्दा उपयुक्त हुन्छ यहाँको समय के अरे हाम्रो उयो अनुसार स्रोत साधन अनुसार अब यो वर्ष भर्सक म यो वर्ष नै गर्ने गर्छु।
कच्चा पदार्थ जुटाउन भने मुस्किल भएको बन्दीहरूको गुनासो छ। कारागारभन्दा बाहिर जान नपाउने कैदी बन्दीहरूको लागि कारागारले समन्वय गरेर बाहिरबाट बाँस, निगालो, टायर लगायतका कच्चा पदार्थ मगाउँदा महँगो पर्ने गरेको छ। कैदी बन्दीहरूलाई राज्यले विभिन्न किसिमको अन्य सिपमूलक तालिमको अवसर प्रदान गरी न्यायिक अधिकारको अनुभूति दिलाउन पो ढिला नगर्ने हो कि? विकास जैरू, हर्निको टेलिभिजन, डडेलधुरा।